ओके, सबैलाई नेपाली एजुकेसनल ग्रुप युट्युब च्यानलमा स्वागत छ। हामी चाहिँ यो हिसाब गर्न गइरहेको छौँ है। हिसाबदेखि के आउँछ ल हेरौँ। ओके, क्वेसन नम्बर 13 है। हामी चाहिँ यो के छ हाम्रो थ्योरी क्वेसन चाहिँ हामीले यहाँ पठाइदिन्छौँ है, सल्भ गरेर। हिसाब चाहिँ हामीले गरिरहेको छौँ है, ध्यान दिएर सुनौँ। क्वेसन नम्बर 13 हाम्रो के भनेको छ, a motorcycle rider going with के छ हाम्रो भेलोसिटी कति हाम्रो 60 किलोमिटर पर आवर है। एउटा साइकल छ अरे, मोटरसाइकल के भन्छ भुरभुर गर्दै के भन्छ गाडी चलाइरहेको छ हाम्रो बाटो। भेलोसिटी कति छ हाम्रो 60 किलोमिटर पर आवर है। त्यो भनेको एक घन्टामा कति जान्छ हाम्रो, एक घन्टामा 60 किलोमिटर अराउन्ड। अब के भनेको छ, कर्भ भनेको छ है। कर्भ विथ रेडियस कति छ हाम्रो 50 मिटर भनेको छ। अब ध्यान दिएर सुन्नु है, यो हाम्रो कर्भ घुमाउरो बाटो छ रहेछ। घुमाउरो बाटोको रेडियस कति दिएको छ हामीलाई, आर बराबर कति दिएको छ हामीलाई 50 मिटर दिएको छ। कति दिएको छ हामीलाई 50 मिटर दिएको छ। यो चाहिँ मोटरसाइकल हो है, राम्रो बनाएको छैन ल। अनि यसको भेलोसिटी कति छ भन्दा हाम्रो 60 किलोमिटर पर आवर छ यसको भेलोसिटी। अनि अगाडि बढ्यो है, मस्ट लिन, लिन भने के हो भन्दा झुक्नु पर्यो, किनकि घुमाउरो बाटोमा ठाडो चलाए के हो जाकिन्छ नि त होइन। अन्त के गर्नुपर्छ हामी के भन्छ अर्को ढल्किनुपर्छ। मस्ट लिन, लिन भने के हो झुक्ने भनेको। एट एङ्गल कति डिग्री होइन, एट एङ्गल थाहा छैन, टु the के भनेको छ भर्टिकल। भर्टिकल भनेको यो भर्टिकलसँग कति एङ्गल बनाएर के गर्ने यहाँ झुक्ने, यो थिटा निकाल्नु पर्ने छ। हामीलाई के के दिएको छ, भेलोसिटी दिएको छ 60 किलोमिटर पर आवर दिएको छ भने यसलाई चेन्ज गर्नु पऱ्यो है। 1 किलोमिटर पर आवर कति आउँछ 1000 मिटर। अनि तल कति आउँछ एक घन्टामा कति आउँछ हाम्रो 60 सेकेन्ड होइन, 60 इन्टु 60 भएको यो मिटर पर सेकेन्डमा गयो है। ओके, 60 60 क्यान्सल भइहाल्यो, 0 0 क्यान्सल भयो, माथि 5 50 टू जा भइहाल्यो, अनि 3 टू जा है। ओके, 50 डिभाइड 50 डिभाइड बाई कति आयो 3 आयो, यति मिटर पर सेकेन्ड आयो। अनि के भनेको छ अर्को हाम्रो रेडियस दिएको छ है, रेडियस पनि दिएको छ हामीलाई कति दिएको छ 50 मिटर दिएको छ। र सोधेको के छ हामीलाई स्मल जी पनि दिएको छ है, स्मल जी पनि दिएको छ हाम्रो acceleration due to gravity 9.8 meter per second square दिएको छ। र निकाल्नु पर्ने के छ हामीले थिटा, थिटा है। एकदम ख्याल गरौँ, जहिले पनि के आउँछ भन्दा प्रोजेक्टाइलमा के आउँछ होरिजेन्टलसँग बनाएको एङ्गल हुन्छ, यहाँ के छ हाम्रो भर्टिकलसँग। ख्याल गरे हामी डेरिभेसन गर्दा पनि भर्टिकल बनाएको थियौँ, यही कन्फ्युज हुन्छ भन्ने क्वेसन बारम्बार दिएको छ है। तिमीले पल्टाएर हेऱ्यौ भने धेरै पटक दिएको छ, किन स्टुडेन्ट कन्फ्युज हुन्छ भनेर है। सजिलो सबभन्दा सजिलो क्वेसन हो, तर कन्फ्युजन हुन्थ्यो भएर है। ल फर्मुला के छ त, फर्मुला थाहा छ हामीलाई के हो अरे फर्मुला, फर्मुला के हो, फर्मुला के हो अरे we know tan theta is equal to कति हुन्छ v square by r g है, are into कति हो जी भइहाल्यो। अब फेरि tan theta is equal to put गर है, अब पुट गर्ने थिच्ने होइन, भी स्क्वायर कति, भी कति छ हाम्रो 50 डिभाइड बाई कति 30 छ, यहीँ गर्दा पनि पाउँछ है। तर धेरै पटक राउन्ड अप गऱ्यो भने अनि भनेको आन्सर आउँदैन है। के आउँछ हामीले 50 50 डिभाइड गर्दा फेरि के आउँछ 1 पोइन्ट समथिङ लेख्छ, त्यही भएर के आउँछ सकेसम्म राउन्ड अप नगर, गर्दा केही फरक चाहिँ पर्दैन है। ल you square भनेको कति हो 50 डिभाइड बाई 3 को के हो हाम्रो स्क्वायर, are कति छ हाम्रो, आर कति छ 50 छ, इन्टु कति छ 9.8 है। यसलाई यसो लेख्नु मिल्छ मिल्दैन, यसलाई यसो लेख्नु मिल्छ नि त, 50 इन्टु 50 डिभाइड बाई कति आउँछ यो 3 चला है, 3 को स्क्वायर भनेको के हो 9 भयो है, 9 लेख्नु पाइयो। यो कति तल कति छ अरे हाम्रो 50 छ, यो 50 50 कट्यो है, त्यसैको लागि मैले यस्तो दुःख गरेको 9 पोइन्ट कतिको 8 होइन भने क्यालकुलेसन जसरी गर्दा पनि हुन्छ। अब के गर्नु पर्यो, यो चिज त कति हुन्छ, यो सबै चिज कति हुन्छ त, हेलो कति आयो छिटो गरे, यो टेन थिटा हो। अब टेन उता गरे के आउँछ हाम्रो टेन इन्भर्स हुन्छ है। कति आयो गर्दाखेरि
0.56 56 56.
0.96 आयो, ठिक छ, 56 है, 0.56। ल यसलाई थिटा कति आउँछ, कति डिग्री आउँछ इन्भर्स गर्दाखेरि, ओके जति डिग्री आउँछ त्यो के आउँछ हाम्रो आन्सर हुन्छ है, ठिक छ।
29.24.
कति आयो 29.24 है, 29 पोइन्ट कति छ हाम्रो 24, यो डिग्री आन्सर आयो।
29.24.
लास्टमा निष्कर्ष लेख्नुपर्छ, हामी क्याम्पस लेभलमा छौँ। हेन्स त के हो अरे, hence the angle at which he leans is this much degree. यो कन्क्लुजनमा लेख्नै पर्छ, होइन भने 1 मार्क्स कट्छ हाम्रो। ल यो बुझ्यो है मजाले, बुझ्यो होइन? ल एउटा समस्या कहाँनिर हुन्छ हेरेर हुन्छ है, कतिलाई चाहिँ यो गर्न आउँदैन यहाँनिर। एउटा अर लेखिदिनु, अर मार्क्स कट्छ। यो के गर्ने हामीले ट्यान उता गरेर के भयो हाम्रो ट्यान इन्भर्स भयो। कसरी गर्ने रे, सिफ्ट खिच्ने अनि टेन खिच्ने, टेन इन्भर्स हुन्छ है। ओके, नजाने हामीलाई सोध्ने, त्यही त हो। लु अब क्वेसन नम्बर 14 हेर, क्वेसन नम्बर 14 हेर है, क्वेसन नम्बर 14 हेर। मैले यसलाई मेटेँ है, ठाउँ भएन। लु हेर 14 हेर, अहिले लेख्ने काम गरौँला हामी, चिन्ता नगर। 14 हेर है, अ सिम्पल पेन्डुलम is के भनेको छ हाम्रो असिलेटिङ एट के भनेको छ? हेलो हेलो सबैजनाले, एउटा सिम्पल पेन्डुलम छ अरे, इज के भनेको छ हाम्रो असिलेटिङ भनेको हल्लिरहेको छ सिम्पल पेन्डुलम है। यसलाई के भन्छ हामीले? धागोलाई छतमा बाँध्यो त्यहाँ अनि झुन्डाइदियो, त्यो के भएर हल्लिरहेको छ। एट the rate of के भनेको छ? 30 टाइम्स के भनेको छ? पर मिनट भनेको छ है। त्यो भनेको के हो? एक मिनटमा कति पटक हल्लिन्थ्यो? 30 पटक हल्लिन्छ भने बुझ्नुभएको छ। त्यो भनेको हामी यहाँबाट लिएर यहाँ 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 यसरी तानेर यहाँ ल्यायौँ अनि छोड्यौँ, यहाँबाट गयो फेरि यहाँ आयो, यो एक पटक हुने है। हामीले ए भन्ने पोइन्टमा के हो तानेर छोडेर फेरि ए भन्ने पोइन्टमा आउँछ भने त्यसलाई के भन्छ हामी? टाइम पिरियड भन्छ है। त्यसलाई के भन्छ हामी? Time period. त्यो भनेको एक असिलेसन गर्नको लागि लाग्ने समयलाई के भन्छ हामी? टाइम पिरियड, समय अवधि भन्छ है। यो निकाल्नको लागि के भन्छ हामीले दुई तरिकाले निकाल्न सक्छौँ। डाइरेक्ट निकाल्न चाहन्छ भने टाइम पिरियड निकाल्नको लागि के भन्छ? Time period is equal to सिधै time period capital T is equal to के आउँछ भन्दा कति टाइम छ यहाँ? एक मिनट भनेको छ। त्यही भएर टाइम टेकनलाई के डिभाइड गर्ने हामीले? नम्बर अफ असिलेसनले डिभाइड गर्ने, सिधै आउँछ है। नम्बर अफ असिलेसनले के गर्ने? डिभाइड गर्ने। टाइम टेकन कति छ? एक मिनट भनेको छ। एक मिनट भनेको कति हो? 60 सेकेन्ड हो, 60 सेकेन्ड भइहाल्यो। र नम्बर अफ असिलेसन कति छ अरे? 30 पटक, 30 गर्ने यहाँ त्यो कट्यो, कति आयो? 2 सेकेन्ड आयो। त्यो भनेको हामीले यसलाई तानेर यहाँ ए भन्ने पोइन्टमा ल्याउँ अनि के आउँछ? छोडिदिउँ, यो कहाँ पुग्छ? यहाँ जान्छ अनि फेरि कहाँ आउँछ? ए भन्ने पोइन्टमा आउँछ। हो, त्यो गर्दा त्यसलाई कति समय लाग्दो रहेछ हाम्रो? 2 सेकेन्ड। यसरी पनि गर्न पाइयो। होइन भने सिम्पल के आउँछ हामीले? 1 रुपियाँको दुईवटा चक्लेट, 2 रुपियाँको चारवटा चक्लेट, त्यसरी गर्नु मिल्छ है। कसरी गर्नु मिल्छ भन्दा यता हेर, 1 यता जाँदैछु है, 30 असिलेसन गर्नको लागि कति समय लाग्यो? कति समय लाग्यो? 60 सेकेन्ड लाग्यो। एक असिलेसन गर्नको लागि कति समय लाग्छ? 60 डिभाइड बाई कति हो? 30। यो कसको परिभाषा अरे? एक सेकेन्ड असिलेसन गर्नको लागि लाग्ने समयलाई के भन्छ हामी? टाइम पिरियड भन्छौँ। यसरी पनि के भन्छ हामीले? टाइम पिरियड निकाल्न सक्छौँ है। यो कति आयो? 2 सेकेन्ड आयो। यो के हो? Time period. तिम्रो इच्छा, जुन मन लाग्छ त्यो गर्दा हुन्छ, ठिक छ। ल हाम्रो टाइम पिरियड आयो त्यही भएन। अब यहाँ हेर, टाइम पिरियड निकाल्न भनेको छ, त्यो आइहाल्यो। अब के भनेको छ? लेन्थ अफ पेन्डुलम है। फर्मुला के हो अरे भन त? फर्मुला के हो? अल्सो है, यहाँ के लेख्नु पऱ्यो हामीले? We have भन्नु पऱ्यो। यो फिगर नबनाए पनि हुन्छ है, यो फिगर बनाउनु पर्दैन, अघि बनाएको फिगर होइन, टाइम जान्छ। के हो फर्मुला होइन? टल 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 लग लेग भयो केटी भन्छ के, टी भयो टल भनेको एल फर के आउँछ? कसैले झुकिन सक्छ, लेग एल भनेको लेग, लेग भनेको अग्लो भनेको दुईटा अग्लो खुट्टा भएको केटी भनेको। ओके, अब के गर्नुपर्ने छ यसमा? एल निकाल्नु पर्ने छ। कसरी निकाल्ने होला? यहाँ रुट छ है फेरि। के गर्नु पर्यो हामीले? स्क्वायरिङ गर्नु पर्यो। के गर्नु पर्यो हामीले यहाँ? स्क्वायरिङ गर्नु पर्यो। त्यसको लागि पहिला टु पाइलाई डिभाइड गर्नु, भ्यालु पुट गरेर स्क्वायर गरे पनि हुन्छ, तर सजिलो के हुन्छ भन्दा पहिला छुट्याइदिउँ है। यस्तो गर्न पाइन्छ। टु चाहिँ के हो? क्रसमा डिभाइडमा गयो है, पाइयो मजाले। मैले स्क्वायरिङ गरेँ यहाँनिर, स्क्वायर गर्दा के आउँछ? यहाँ स्क्वायरिङ गरेँ, स्क्वायर गर्दा रुट के आउँछ? हट्छ नि त। रुट के आउँछ हाम्रो? हट्छ। भनेपछि के मात्रै बच्यो हाम्रो? एल बाई जी मात्रै बच्यो, ठिक छ। यो जीलाई कता पठाएँ मैले? उता पठाएँ। किन के निकाल्नु पर्ने छ हामीले? लेन्थ अफ पेन्डुलम निकाल्नु पर्ने छ भने जीले कता पठाएँ? उता पठाएँ। सिधै गइरहेको छु है। जी कता गयो? उता गयो। उता गयो भने के मात्रै बच्यो यहाँ? एल मात्रै बच्यो। एल छुट्टिको, एल छुट्टियो भने के गर्न सकिन्छ अब? अब भ्यालु पुट गर्ने, आन्सर आउँछ। 9 पोइन्ट कति हो? 8। यहाँ दिएको छ है, स्मल जीको पहिले दिएको छ। टाइम पिरियड कति छ? 2 दिएको छ। 2 डिभाइड बाई पाइ भनेको कति हो? 3.14, 3.14 है। अब स्क्वायर सकेसम्म सजिलो गर्ने जिन्दगीलाई। यो 2 2 कट्यो, यहाँ कति बचिरहेको छ? यहाँ 1 बज्यो फेरि माथि कति बचिरहेको छ हाम्रो? 1 बचिरहेको छ। अब चाहिँ क्यालकुलेसन गर्दा कति आउँछ? यस्तो भयो, 1को स्क्वायर कति हो? माथि 1को स्क्वायर 1 भएको, 9.8ले 1लाई गर्दा कति आउँछ? 9.8। 3.14को स्क्वायर छ नि त, स्क्वायर कति आउँछ हेर त? 3.14को स्क्वायर भनेको लगभग 9 पोइन्ट समथिङ आउँछ है।
9.8596।
9.85 आयो। 9 पोइन्ट, यो बुझिरहेको छ? 1को स्क्वायर भनेको के हो? 1 भएको। 9.8ले 1लाई गर्दा कति हो? 9.8 भएको, सिम्पल है। अनि 3.14को स्क्वायर कति आउँछ हाम्रो? त्यहाँ अब डिभाइड गरेर कति आयो?
यो जिरो पोइन्टमा आउँछ किनकि माथिको भन्दा तल ठुलो छ है, माथिको भन्दा तल के छ हाम्रो ठुलो छ। यदि 9.8 भइदिए कति हुन्थ्यो? 1 हुन्थ्यो।
1 0
तर के आउँछ हाम्रो ठुलो छ भने जिरो पोइन्ट कति आयो?
9 9
98 99।
9 9
ओके, जति आयो त्यति आयो मिटर आयो। यो लगभग के हो हाम्रो 1 मिटर लामो रहेछ यसको लम्बाइ, ठिक छ। ओके, अब क्वेसन नम्बर 15 हेरौँ है। 15 मजाले हेरौँ। के भनिरहेको छ यो क्वेसन चाहिँ हिटबाट आएको छ हाम्रो है। रिजल्ट अफ मिक्सिङ भन्ने छ, यो हामीले पहिले गरिसकेका छौँ है। यहाँ हाम्रो पल्टाएर भिडियो हेर्ने, हामी पहिले गरिसकेका छौँ, कति पनि गरिसकेका छौँ। अब हेर, हामी चाहिँ नेपाली एजुकेसन ग्रुप के छ हाम्रो युट्युब च्यानल र फेसबुक पेजमा छौँ है। क्लासमा जोइन गर्नको लागि डिस्क्रिप्सन बक्समा के छ हाम्रो वाट्सएप नम्बर यहाँ छ, ट्विटर बनाउने। ल अब हेर नम्बर भनिहाल होइन, विज्ञापन विस्तृत हो 9707121456, यो टुइँ फोन हान्ने, वाट्सएप गर्ने। ल अब क्वेसन नम्बर 16 हेर, फाइन्ड the के भनिरहेको छ भन्दा यो चाहिँ हाम्रो थर्मल कन्डक्टिभिटी आयो, ट्रान्सफर अफ हिट भन्ने च्याप्टरबाट आयो। Find the rate of heat flow भनेको छ है। Rate of heat flow, rate भनेको के हो? टाइमले डिभाइड गर्नु पऱ्यो होइन। क्यू बाई टी भने है, हिट बाई हिटलाई के भन्छ? क्यू भन्छौँ। जब रेट आउँछ के आउँछ? टाइमले के गरिन्छ? डिभाइड गरिन्छ। त्यो भनेको एक सेकेन्डमा कति हिट बगिरहेको छ भनेको के फ्लो थ्रु के भनेको छ? ग्लास विन्डो अफ एरिया, झ्याल के झ्यालकोबाट कति गइरहेछ हाम्रो एरिया कति दिएको छ हामीलाई? एरिया is equal to कति दिएको छ हामीलाई? 200। 200 के दिएको छ हामीलाई? सिएम स्क्वायर यो दिएको छ। अनि थिकनेस है, त्यो ग्लासको मोटाइ कति छ भने थिकनेस कति छ हाम्रो? 5 mm दिएको छ, 5 मिलिमिटर दिएको छ। अनि if the temperature inside the room है, कोठाभित्र कति छ हाम्रो टेम्परेचर कति छ? 18 छ। बाहिरको टेम्परेचर कति छ हाम्रो? 40 छ। भनेको अर्थ के छ? गर्मी छ है। के रहेछ हाम्रो गर्मी? अब 40 40लाई के गर्ने हामी? थिटा 1 मान्ने। 40लाई के मान्ने हामीले? थिटा 1 मान्ने, ठिक छ। अनि कति आउँछ हाम्रो यो के हुने हो हाम्रो? थिटा 2 हुने भयो है। यो के हुने भयो हाम्रो? थिटा 2 हुने भयो। कति छ थिटा 2 चाहिँ हाम्रो 18 डिग्री सेल्सियस भयो है। ल थर्मल कन्डक्टिभिटी अफ ग्लास हामीलाई दिएको छ, यो के है? K is equal to 1.38 into sorry यति मात्रै watt per meter per kelvin दिएको छ हामीलाई, यति दिएको छ हामीलाई। र निकाल्नु पर्ने के हो? Q by T, Q by T है। यसलाई लास्टमा यहाँ लेख्नुहुन्छ। अब के गर्ने त? यो फर्मुला के हो याद छ हामीलाई? थाहा छ है, we know के हो अरे याद छ? Q is equal to KT, Q is equal to के हो हाम्रो? केटी। फर्मुलालाई रमाइलो तरिकाले याद गर्ने होइन। केटी एक्स, एक्स भनेको छोडिसकेको केटी के एक्स थाहा छ नि, छोडिसकेको सञ्जयलाई थाहा, सञ्जयलाई थाहा। एक्स भनेको पुरानो गर्लफ्रेन्ड के, त्यही भएर केटीको नि खालि एक्स। ल हेरौँ, अनि थिटा 1 माइनस कति आउँछ? थिटा 2 है। अब यहाँनिर हेर त हामीले निकाल्नु पर्ने के हो? ध्यान दिएर सुन। यदि हामीलाई हिट बनेको भए के गर्थ्यौँ हामीले? यतिकै हिसाब गर्थ्यौँ। तर के भन्छ हामीलाई हिट बाई के भनेको छ? Rate of heat flow भने नि त। कसै कसैले यसलाई पावर पनि बनाएको हुन्छ है, कसै कसैले पावर पनि लेखेको हुन्छ। यो टी कहाँ जान्छ? यो क्रस मल्टिप्लाई गर्दा के आउँछ? तल आउँछ नि त, तल आयो, टी गायब भयो। अब सबै पुट गर्ने, सबै थिच्ने। के को भ्यालु दिएको छ? दिएको छ 1 पोइन्ट कति हो? 38। ओके, एरिया कति दिएको छ हामीलाई? सेन्टिमिटर। स्टुडेन्टले गर्ने गल्ती एउटा के हो? सेन्टिमिटर स्क्वायरलाई के भन्छ? मिटर स्क्वायरमा चेन्ज गर्नु पऱ्यो। केमा चेन्ज गर्नु पऱ्यो? कसरी? यहाँ मेटिदिने, यहाँ के
अगाडि
होइन, यहाँ के गर्ने? मेटिदिने। पाइन्छ यसरी? पाइन्न है। स्टुडेन्टले गर्ने सवाल अब आउँदैन के गर्ने त्यही त। त्यही भएर के आउँछ यहाँ? इन्टु कति हुन्छ भन्दा 10को पावर -4 हुन्छ है, किनकि 1 सेन्टिमिटर बराबर कति हो? 10को पावर 2 मिटर हो। र स्क्वायरिङ गर्दा के आउँछ? स्क्वायरिङ फेरि माइनस है, स्क्वायरिङ गर्दा के आउँछ? दुई दुई कति हो? 4 हुन्छ नि त्यसरी। यो भइहाल्यो। ओके, 5 mm, फेरि यहाँ पनि तनावमा आयो फेरि, ठिक छ। यो कति आउँछ? 5, 1 मिलिमिटरमा कति आउँछ हाम्रो? 10 to power -3 के छ मिटर। हिसाब त सहिलो है, यो सामान्य पढाइ होइन, 8 कक्षामा पढाइ है, तर हामी क्याम्पसमा पुगिसक्यौँ थाहा छैन, सामान्य कुरा हो नि त मिटर र मिलिमिटर लम्बाइ। अब अर्को कुरा है, अर्को सबभन्दा बबन्डर गल्ती के आउँछ भन्दा यो डिग्री सेल्सियसलाई केमा चेन्ज गर्नुपर्छ हामीले? केल्भिनमा। स्टुडेन्टले गर्दैन है, सबभन्दा घाटो कुरा भनेको यहाँनिर। त्यसैको लागि त हिसाब सहिलो, हिसाब सहिलो आउँछ नि। तिम्रो सिलेबसमा सिम्पल न्युमेरिकल प्रब्लम यहाँ, तर के आउँछ भन्दा यहाँनिर केल्भिनमा गएको छैन हो भनेपछि यसलाई पनि केमा लग्ने? केल्भिनमा लग्ने। सबै हिसाबमा गर्नु पर्दैन, तर यो हिसाब गर्दाखेरि केल्भिनमा लानै पर्छ, केल्भिन लानै पर्छ है। त्यसको लागि के गर्नु पर्यो हामीले?
240।
1 डिग्री सेल्सियस बराबर कति 273 केल्भिन हो होइन, भनेपछि 0को 0 भइहाल्यो।
कति केल्भिन हुन्छ? लास्टमा 3 भएको 7 4 कति 11 3 1 भयो होइन, 3 3 1 3 केल्भिन भयो। ल अब यसपछि कति होला? 18 प्लस कति हो? 273 केल्भिन गर्ने कति आयो? यो 8 8मा 3 गरेर छोड्यो कति हुन्छ? 11 7मा कति आउँछ?
7 8 9
8 होइन? ल यति केल्भिन भयो। ओके, यो सबै तयार छ हामीसँग, खाना मात्रै पकाउनु पऱ्यो। कति आउँछ अब? रेडी बनाऊ है यहाँ 200 इन्टु 10को पावर -4, यो कति हो?
291
3 1 ए 291 हो।
291 सर।
ल 291, अहिले त दुर्घटना हुन्थ्यो।
म
ल 291 तल कति छ हाम्रो? अब ध्यान दिनुहोस् न, तिमीलाई डाइरेक्ट थिच्न आउँछ भने डाइरेक्ट थिच होइन, मजाले मिल्छ है, डाइरेक्ट थिच्न पाउँछ म, केही फरक पर्दैन। तर तिमीलाई यो साइन्टिफिक क्यालकुलेटर छैन, त्यो हामीसँग खेलौना क्यालकुलेटर, खेलौना क्यालकुलेटर छ भने के गर्न सकिन्छ भन्दा अर्को उपाय, तिमीले यसलाई के आउँछ भन्दा 200लाई यसलाई डिभाइड गर, त्यो इन्टु गर्ने बित्तिकै के आउँछ? 0.02 आउँछ, सजिलो हुन्छ है। 0 पोइन्ट कति आउँछ हाम्रो? 02 आउँछ, 0.002 आउँछ। अनि यो भनेको चाहिँ 0.00 कति हो हाम्रो? 5 हो। त्यो भएपछि अलिक सजिलो आउँछ क्यालकुलेसन गर्न, जिन्दगीलाई सजिलो सजिलो बनाउने हो। अब यसपछिको त थिच्नु पऱ्यो आफै, ठिक छ? नजाने मलाई सोध होइन, हामीलाई सम्पर्क गर्ने, फोन गर्ने, म सिकाइदिन्छु, ठिक छ? ल छिटो कति आयो? छिटो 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 गर त। ल ल यो हाम्रो क्यालकुलेसन गर्दा कति आयो हाम्रो? 121.44 आयो। अब मलाई त यसको युनिट के हुन्छ? यसको युनिट के हुन्छ? कहाँबाट थाहा पाउने? यहाँबाट थाहा पाउने। यो के को के हो? हिटको के हो अरे? जुल। हिटको के हो? जुल। टाइमको के हो? सेकेन्ड, जुल पर सेकेन्ड। यति नलेखेको अवस्थामा 0.5 मार्क्स काट्न पाइयो है, 1 मार्क्स काट्न पाइयो है। 4मा 1 काट्यो गएन, त्यही 1 1 जोडेर पास हुने हो अनि फुस्ता। त्यस कारणले गर्दा अब लास्टमा के लेख्नु पऱ्यो हामीले? निष्कर्ष लेख्नु पऱ्यो, conclusion. Hence the rate of उता, हेन्स कहाँ छ हौ? The rate of heat flow is this much joule per second. के लेख्नु पर्दैन है, क्वेसन सार्ने के हो? आन्सर, प्रश्न नै उत्तर हो है। यहाँबाट के गर्ने? यहाँसम्म सार्ने, इज भन्ने, यो लेख्ने, सकिन्छ है। ल अब हामी अर्को क्वेसन हेर्छौँ है, 17 को। यो चाहिँ हाम्रो केबाट आयो? अप्टिक्सबाट आयो, अप्टिक्सबाट है। हेरिराख नि त्यहाँ के भन्छ यसले? हेलो ल यहाँ सुन, अ कन्भेक्स मिरर हेज के भनेको छ भन्दा रेडियस अफ कर्वेचर। हेलो नबोल त। A convex mirror has radius of curvature, radius of curvature कति दिएको छ हामीलाई? 40 सेन्टिमिटर दिएको छ। त्यो भनेको are is equal to कति हो? 40 सेन्टिमिटर दिएको छ, ठिक छ। अनि एन अब्जेक्ट is के भनेको छ? Is placed 40 centimeter in front of the के भनेको छ? मिरर। त्यो भनेको मिररको अगाडि, मानव मिरर हो भने मिररको अगाडि अब्जेक्ट राखेको छ भने के भन्छ? अब्जेक्टदेखि कहाँसम्म डिस्टेन्स? मिररसम्म डिस्टेन्स। यो के हो? अब्जेक्ट डिस्टेन्स दिएको छ हामीलाई 16 सेन्टिमिटर दिएको छ। यहाँसम्म पुग्यौँ। Find the position where image is formed भनेको छ है। त्यो भनेको के हो? अब्जेक्ट डिस्टेन्स निकाल्नु पऱ्यो। के निकाल्नु पऱ्यो? अब्जेक्ट डिस्टेन्स निकाल्नु पऱ्यो। अनि के भनेको छ? डिटरमाइन, डिटरमाइन भनेको फाइन्ड भनेको फाइन्ड म्याग्निफिकेसन, एम पनि निकाल्नु पऱ्यो। अनि के भनेको छ? Nature of image, nature of image पनि निकाल्नु पऱ्यो। नेचर अफ इमेज पनि के आउँछ हाम्रो? वाट. अब ध्यान दिएर सुन, सबैभन्दा पहिलो काम हिसाब गर्दाखेरि हिसाब सजिलो छ है, घाटा पुट गरिरहेको, तर एउटा दुर्घटना के आउँछ? यो कुन मिरर हो? Convex mirror. कुन मिरर अरे? कन्भेक्स। ध्यान दिएर सुन है, हो स्टुडेन्टले गर्ने अर्को गल्ती कन्भेक्स मिरर, उसले गर्ने गल्ती ध्यान दिएर, कन्भेक्स मिररको फोकल लेन्थ के आउँछ? माइनस। उसले के आउँछ? केही राख्दैन है, अनि केही नराखेर गर्छ, हिसाब मिल्यो, हिसाब मिल्यो आउँछ, लास्टमा फेल भएर आउँछ। ओहो मैले त सबै हिसाब गरेको थिएँ, कारण यही हो। प्रत्येक स्टेपमा के आउँछ? क्वेसन ट्विस्टिङ छ है थोरै थोरै, त्यो उसलाई थाहा पाउनु नि फुस्सा। यी यहाँ सेल्सियसमा चेन्ज गर्ने बित्तिकै के आउँछ? गर्ला कुरो हिसाब गइगयो। यदि यहाँ माइनस नराख्ने बित्तिकै के आउँछ? यहाँबाट के हो? हिसाब गइगयो। त्यस कारणले गर्दा कन्भेक्स मिरर हो भने फोकल लेन्थ के आउँछ? माइनस। रेडियस अफ कर्वेचर पनि के हो? माइनस। Are पनि माइनस है, ठिक छ। यति कुरा भयो। अब हिसाब गरौँ। हामीलाई के थाहा छ भन्दा यता हेर है, एफ बराबर के हुन्छ? Are by two हुन्छ। एफ बराबर कति हुन्छ हाम्रो? Are by two. किनकि हाम्रो हिसाबमा चाहिँ एफ चाहिन्छ है, एफ हामीलाई चाहिन्छ भनेपछि minus 40 divide by 2 minus कति आयो? 20 सेन्टिमिटर।
कन्भेक्स मिरर भएर है, ख्याल गर। ल अब के हुन्छ, एफ आइसकेपछि के गर्नु पर्यो, भी निकाल्नु पर्यो हो। भी को फर्मुला के आउँछ, डाइरेक्ट माथि इन्टु तल प्लस हो हैन, माथि इन्टु तल के हो माइनस। हामीले सर्टकट फर्मुला है हैन। यु कति छ 16, एफ कति छ -20, यो यु भनेको कति हो 16,
Plus
minus minus खाल गर है सबभन्दा माइनस आयो भने दुश्मन, दुश्मन हेरेको हेरेको भने कति आयो 20 इन्टु कति हो 20, कति आयो यो भनेको कति हो प्लस हो नि त, यो 36 भयो। ल अब गर्न सकिहाल्छ, कति आयो त्यो त माइनस माइनस आएन, यसले गर्दा माइनस आयो। जति आउँछ त्यति के आउँछ हाम्रो सेन्टिमिटर है, ठिक छ
8.88।
8.88। ल अब यता आएर यता यता अब के भनेको छ म्याग्निफिकेसन, म्याग्निफिकेसन फर्मुला के हो अरे, m is equal to V upon कति हो यु हो, भी अपन you हो। अनि भी कति भयो हाम्रो माइनस कति दिएको छ 8.88, यु कति छ 16 दिएको छ, डिभाइड गरेर कति आयो 0 पोइन्ट है
0.55।
0.55 मात्रै, 0.55। यो के आयो यसको युनिट हुन है, किनकि यहाँ पनि सेन्टिमिटर यहाँ पनि सेन्टिमिटर ठ्याक्कै ठ्याक्कै, त्यस कारणले गर्दा यसको चाहिँ युनिट नो युनिट है। ल यति कुरा हामीले निकाल्यौँ, यो म्याग्निफिकेसन आयो, दुइटै माइनसमा आइरहेको छ, ख्याल गर। अब के बच्यो, नेचर निकाल्नु पर्यो। नेचर कसरी पत्ता लगाउने भन्दा प्रकृति है, मान्छेको प्रकृति कसरी थाहा पाउने, कति फटा छ भने होइन। ल हेरौँ अब हेर्नु त, यो अब्जेक्ट डिस्टेन्स इमेज डिस्टेन्स के आएको छ माइनस आएको छ भने इमेज के हो हाम्रो भर्चुअल, भर्चुअल इरेक्ट जे भन्दा पनि हुन्छ है, भर्चुअल इरेक्ट। ल हेरौँ भर्चुअल इमेज अलवेज के आउँछ हाम्रो अपराइट पनि भन्न मिल्यो के, त्यही भएर नेचर के आउने भयो, नेचर अफ इमेज के हो अरे भर्चुअल, भर्चुअल भनेको अवास्तविक है, माइनस भएको कारणले गर्दा प्लस भए के भन्छ हामीले रियल भन्छ, भर्चुअल अनि के भन्छ इरेक्ट, इरेक्ट भनेको सुल्टो है, मुन्डी कता फर्केटाको माथि। ल यसरी के आउँछ हामी हिसाब गर्छौँ। तर एउटा अझै गल्ती गरे के थाहा छ, यता हेर डिस्टेन्स कहिले पनि माइनसमा हुन्छ हुन्न, त्यस कारणले गर्दा लास्टमा निष्कर्ष के लेख्नुपर्छ थाहा छ, स्टुडेन्टले गर्ने गल्ती बारम्बार है, हामीले लास्टमा माइनस लेख्ने होइन त, माइनसमा कहिले हुन्छ डिस्टेन्स, यहाँदेखि यहाँसम्म नाप्ने -1 मिटर -2 मिटर भन्नु पाइन्छ र पाइन्छ है। त्यस कारणले गर्दा के लेख्नु पर्यो हामीले image distance is 8.88 centimeter and magnification is कति हो 0.55। क्यालकुलेसन मैले विश्वास गरिरहेको थिएँ तिमीलाई, ल ठिक छ। यसरी के आउँछ हामीले हिसाब गर्छौँ, एकदम आधा भएछ है, इमेज सानो भयो नि त। ल ओके, अब हाम्रो क्वेसन नम्बर के छ हाम्रो 18 है। 18 गर्नुभन्दा पहिला थोरै ब्रेक सुन। हामीले चाहिँ स्पेसल के आउँछ फिजिक्सको हिसाब क्लास गरिरहेको छ है, हिसाब न्युमेरिकल मात्रै। त्यसको लागि के आउँछ हाम्रो नेपाली एजुकेसन ग्रुपको वाट्सएप नम्बरमा कल गर्न सक्नुहुन्छ है। म फेरि नम्बर दिएँ 970। धेरैजनालाई हिसाब प्रब्लम हुन्छ नि त, डेरिभेसन चाहिँ घोकिहाल्छौँ सर, हिसाब चाहिँ के हो हिसाबले आउँदा के आउँछ पिसाब आएन दिशा ल्याउँछ भन्छ। त्यस कारणले 9707121456 यसमा के गर्ने वाट्सएप गर्ने। हामीसँग अर्को नम्बर पनि छ है 9742, कहिलेकाहीँ सुत्या हुन्छ नि नम्बर 9742596244। यसमा के गर्ने वाट्सएप गर्ने, पैसा पनि लागेन, हिसाब हामी एकदम ठ्याक्क पार्छौँ है, एकदम क्लियर। ल क्लियर कट। अब हेर क्वेसन नम्बर 18 हेर है, the angle of minimum deviation produced by के छ हाम्रो prism, angle of minimum deviation है, the angle of minimum deviation produced by prism of refractive index कति दिएको छ हामीलाई 1.3। इक्जाममा लेख्दाखेरि जुन मैले अघि सर्टकटमा लेखेँ नि त्यसरी लेख्ने होइन, त्यसरी लेख्ने होइन है, मार्क्स कट्न सक्छ, कसैलाई त्यो चित्र नबुझ्न सक्छ, त्यस कारणले गर्दा लेख्नु कसरी, लेख्ने कसरी हो त्यसरी refractive index of prism यसरी लेख्नुपर्छ है। म्यु is equal to कति आएको छ है 1.33। यसरी नलेखेको अवस्थामा कसै कसैले मार्क्स काट्छ है, धेरै सर्टकट गर्ने होइन, तिमीसँग टाइम नै छैन भने लास्ट आवरमा त के गर्ने स्वीकार्य होला, सुरुमै हिसाब गर्न थालिरहेको छ, यो लेखेन भने काट्न सक्छ है। ल त्यस कारणले गर्दा मजाले लेख्ने। अनि के भनेको छ angle of minimum deviation produced by prism of refractive index कति दिएको छ हामीलाई, कति दिएको छ, यो के दिएको छ अरे एङ्गल अफ मिनिमम डेभिएसन है, एङ्गल अफ मिनिमम डेभिएसन कति दिएको छ, डेल मिनिमम बराबर कति दिएको छ हामीलाई 23 पोइन्ट कति हो? 4 डिग्री दिएको छ। सोधेको के क्वेसन हो? ए एङ्गल अफ प्रिज्म है, फाइन्ड एङ्गल अफ के हो? प्रिज्म। ल एङ्गल अफ प्रिज्म के हो? एङ्गल अफ प्रिज्म है, angle of prism A is equal to कति हो? What? Formula के भन्छ भन त? यो बच्चा बच्चालाई थाहा छ है, mu is equal to sine A plus del mu m by 2 अनि साइन कति हो? ए बाई टू, ए बाई टू हो। यो युज गर्ने, हिसाब गर्ने। यसको पनि हामीले पहिले सल्भ गरिसकेका छौँ है, पहिले सल्भ गरिसकेका छौँ। त्यहाँ भिडियो सर्च गर्ने, जति पनि हिसाब छ हाम्रो त्यो भिडियो हाम्रो ग्रुपमा होइन, युट्युब च्यानलमा कोटा कोटा हेर्ने, म्याथको, फिजिक्सको। ल यो त्यहीँबाट हेर्ने। मैले अब यहाँ भनेर है। अब क्वेसन नम्बर 19 हेर। क्वेसन नम्बर 19 के भन्छ? मोस्ट इम्पोर्टेन्ट छ है। 19 हाम्रो लागि के हो? मोस्ट इम्पोर्टेन्ट। म्याग्नेटिजम भन्ने युनिटबाट आयो। म्याग्नेटिजम युनिटमा हामीले दुई थरीको हिसाब सोध्छ है। एउटा म्याग्नेटिक फिल्ड इन्टेन्सिटी भन्ने आउँछ हाम्रो होइन, त्यो बी is equal to निकाल्नु पर्ने हुन्छ हामीले। अर्को चाहिँ के छ हाम्रो, यो चाहिँ एङ्गल अफ डिपवाला हिसाब है, दुईवटा हिसाब छ। ल यो अलिक सजिलो छ है, सजिलो छ तर इम्पोर्टेन्ट छ। ओके, यसको बारेमा सुरु गरौँ है। ल हेर त के भनेको छ, the horizontal component of के भनेको छ? अर्थ म्याग्नेटिक फिल्ड भनेको छ। ल है ध्यान दिएर सुन, the horizontal component of earth magnetic field कति दिएको छ हामीलाई? सोलुसन लेख है, अहिलेसम्म हामी सोलुसन पनि लेखाएको थियौँ, सोलुसन लेख्नु पऱ्यो नि त। सोलुसन लेख्नु पऱ्यो, के लेख्नु पऱ्यो? Given the horizontal component of earth magnetic field, horizontal component कति दिएको छ हामीलाई? H is equal to 3.4 into 10 को पावर कति हो? -5 टेस्ला। टी भनेको टेस्ला है, ठिक छ। कहिले कहिले गस दिएर आउन सक्छ हामीलाई, गस दियो भने चेन्ज गर्नुपर्छ, टेस्लामा चेन्ज गर्नुपर्छ हामीले। एन्ड एङ्गल अफ के भनेको छ? ट्रु डिप is कति भनेको छ हामीलाई? 30 डिग्री। त्यो भनेको हामीले डेल्टा एङ्गल अफ डिप दिएको छ है, कति दिएको छ हामीलाई? 30 डिग्री दिएको छ। Find the total magnetic flux density भनेको छ है। त्यो भनेको के हो? कसैले आर लेख्छ, कसैले के लेख्छ हाम्रो? आई लेख्छ, तिम्रो इच्छा है, जे लेख्दा पनि हुन्छ, आई अथवा आर लेख्दा हुन्छ। Is equal to के हो? वाट। अनि के भनेको छ? एन्ड भर्टिकल कम्पोनेन्ट भनेको छ, त्यो भनेको भी is equal to कति हो? वाट। अब फर्मुला युज गर्ने, हिसाब गर्ने, आई हो है। ल पहिले आर निकालौँ, आई अथवा आर है, ठिक छ। अब फर्मुला अलिक कन्फ्युज हुन्छ स्टुडेन्ट, सबभन्दा केहीमा कन्फ्युज हुन्न, यहाँ कन्फ्युज हुन्छ है, साइन र कसमा कन्फ्युज हुन्छ। अब फर्मुला हेर, हाम्रो एच दिएको छ, डेल्टा दिएको छ, आई र कसो दिएको छ हामीलाई? बिसो दिएको छ। पहिले एच र डेल्टा युज गरेर के निकाल्यो हामी? आई निकाल्यौँ। अनि फर्मुला के आउँछ भन्दा we have सिधै एच is equal to के आउँछ भन्दा यहाँ I cos delta. H is equal to कति भयो? I cos delta, ठिक छ। अब आई दिया, आई निकाल्नु पऱ्यो, त्यसको लागि के आउँछ? कस डेल्टा कहाँ जान्छ? डिभाइड जान्छ, हो कि भन्छ? कस डेल्टा कहाँ जान्छ यसको? डिभाइडमा। आई छुट्यो कि छुटेन? छुट्यो। अब भ्यालु पुट गर आईको होइन, I equal to के आउँछ भन त? 3.4 इन्टु 10 को पावर कति हो? -5। कस कति हो? कस 30। यसलाई थिच्ने, कति आउँछ हेर त? कस 30को भ्यालु पहिले थिच्दा कति आउँछ? हिसाब गल्ती हुन्छ नि, कस 30 थिच्नु होला, कस 30 थिच्दा त अहिले कस 30 भन्दा कति आयो?
Under root 3 by 2.
Root 3 by 2.
0 पोइन्टमा भने के?
0.8.
0.866। ल यो आयो। अब बल्ल थिच, त्यो छोड, यसरी गर है। यो हिसाब गर्दाखेरि चाहिँ स्टुडेन्टले सबभन्दा सबै जाने हुन्छ, हिसाब गर्नलाई मिल्दैन, त्यही भएर हिसाबमा खासै अलिकति एकदम सेन्सिटिभ हुन्छ हिसाब। सबै तयार छ अनि के भन्छ, खाने बेला पखाला लाग्ने कहाँ भन्छ नि, त्यही भन्छ खाने बेला पखाला लाग्छ फेरि। ल हेर त कति आयो? ओके, जति आउँछ त्यो के आउँछ? आई बराबर के आउँछ? त्यति टेस्ला आउँछ है। आयो। ल अब तिमीलाई भी निकाल्नु पर्यो, अल्सो गरिराख नि तिमीले। भी बराबर के आउँछ? I sine delta हो। यहीँनिर कन्फ्युज हुन्छ, कन्फ्युज झुक्किएर पनि यहाँ साइन गयो हिसाब मिल्यो मिलेन। त्यही भएर यो थ्योरी चाहिँ स्ट्रङ हुनु पऱ्यो, थ्योरीबाट आएको के, ठिक छ, थ्योरीबाट आएको, त्यहाँ मजाले हेर्ने। ल यही कन्फ्युज हुन्छ सबभन्दा, अरू कोही हुन्न। कोही बेला अन्त कहीँ कन्फ्युज हुन्न, यही जान्छ कहाँ, कस जान्छ कि साइन जान्छ, त्यो चाहिँ क्लियर गर। ल अब भ्यालु पुट गर, आई कति आएछ? यो भनेको माथि जान्छ है, भनेपछि कति होला यो? 3 पोइन्टमा त बढी हुन्छ है, 3.4 भन्दा बढी आउँछ, किनकि यो 0 पोइन्ट भनेको माथि जान्छ त, 3 पोइन्ट कति आयो? ओके, 3.92 है, 3.92। यहाँबाट थाहा पाइन्छ है, यहाँबाट थाहा पाइन्छ 3.4 भन्दा बढी आउँछ यसको आन्सर। म 3.5, 3.4 भन्दा बढी आयो, 3.92 into 10 power कति भयो?
-5।
यसरी कुरो बुझिरहेको छ। कहिलेकाहीँ मिस्टेक हुनसक्छ, त्यो अरू कहीँ हो मिस्टेक हुन्न, यो क्यालकुलेटरबाट मिस्टेक हुन्न है। यो क्यालकुलेटर किन्ने होइन, नभए मलाई भन्ने म किनाइदिउँला हो, हामीसँग पैसा जति पनि छैन होइन अन्त। ल ओके, सम्झिनु पऱ्यो हामीलाई, हाम्रो कम्पनी छ नि त यो क्यालकुलेटरको। अब आई के आउँछ भन्दा आईको भ्यालु आइसक्यो, यहाँ पुट गर। अब हाँसौँ गरेर दाँत पनि बन्द गरे, अलि बढी हाँसौँ न। साइन कति हो अरे? साइन 30, साइन 30 भनेको छ दिमाग खुस्क्या, त्यो भनेको कति हो? 1/2 होइन, त्यो भनेको 0.5 के, त्यो भनेको कति हो? 0.5। त 1/2 गऱ्यौँ भयो, 1/2 गरौँ। अब यसलाई के गर्नु? टूले डिभाइड गर्नु पऱ्यो, टूले डिभाइड गर्दा कति आउँछ? 1 3, तिनको आधा कति हो? एक भइगयो 1 पोइन्ट कति आयो? यसलाई डिभाइड गरौँ टूले, धेरै सोध्नै परेन। यतिलाई टूले डिभाइड गर्दा कति हुन्छ?
9 6।
1.96 हुन्छ। हामीले सबै थिच्नुपर्ने आवश्यक हुन्न के, त्यो त हेर्नु पऱ्यो नि त होइन भने त। अनि हेरेपछि माया बस्छ त, हेर्दै नगर्ने हिसाब र लास्टमा हिसाब आउँदैन भन्नुहुन्छ, नआए त हाम्रो सम्पर्क गर्ने नि त होइन भने त। ल यसरी के आउँछ हामी हिसाब गर्छौँ, ठिक छ। ओके, यो हाम्रो हामी सकायौँ हिसाब है। ल all the best for the exam, सबैलाई शुभकामना है। दुईटा, हँ? दुईटा डन है। All the best for exam त भयो। अब के आउनु thank you for everyone है, के को लागि? सपोर्टको लागि। त्यहाँ सेयर पनि गर्ने, गोली हान्नु चाहियो भने। Thank you.